सोधेका थिए, तपाईहरुको एकताले सामान्य जनताको जीवनमा तात्विक अर्थ के राख्छ?
तात्विक अर्थ के राख्छ भनेदेखि संविधानले जुन प्रकारको मौलिक हकको प्रबन्ध गरेको छ आम नागरिकका लागि, ती मौलिक हकहरू जीवनमा उपभोग गर्न सक्ने वस्तुगत आधार तयार गर्ने काममा सरकारलाई प्रभावकारी ढङ्गले काम गर्नका लागि एउटा आधार दिन्छ। र खास गरिकन यो एकता कुनै दुईटा पार्टीका र पार्टीका नेताहरूका सन्तुष्टिका निमित्त होइन, मुलुकको अग्रगति प्रगतिका लागि, जनताको खुसहाली र समृद्धिका लागि गरिएको एकता हो। त्यसकारणले यसको तात्विक अर्थ चाहिँ जनताको जीवनमा प्रकट हुन्छ, राष्ट्रको स्वाभिमान र समृद्धिमा प्रकट हुन्छ।
जनताको जीवनमा प्रकट चाहिँ कसरी गराउनुहुन्छ? अब
हामी विकासका प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ, समृद्धिको अभियानलाई गतिका साथ अगाडि बढाउँछौँ, शान्ति सुनिश्चितता गर्छौँ र सुशासनको ग्यारेन्टी गर्छौँ। यसका लागि एउटा बलियो आधार के दियो भने अब मुलुकमा राजनीतिक अस्थिरता र अनिश्चयको कालो बादल मडाइने गर्दै आएको छ विगत लामो समयदेखि, त्यो स्थितिको अन्त्य भएको छ यो एकतापछि।
भन्न त भन्नुभयो समृद्धि, विकास, खुसियाली जनताको आँगनमा पुर्याउँछु भनेर, कार्यक्रमहरू के के हुन्छन्, कतिसम्म गरिसक्ने कि?
अब सरजी पहिला भन्ने हो त्यसपछि गर्ने हो नि, एकतापछि के हुन्छ आज भन्ने नै हो, अब गर्ने हो नि।
त्यही त मैले भन्न खोजेको, त्यसलाई कार्यान्वयनको चरणमा अब कसरी, कुन समय सीमा, त्यस्तो के छ तपाईँहरूको लक्ष्य?
हामीले चाहिँ खास गरिकन निर्वाचनमा जनताका माझमा जाँदा जस्तो घोषणापत्र लिएर गयौँ, त्यो साझा घोषणापत्र आज यो एकीकृत पार्टीको आफ्नो घोषणापत्रका रूपमा छ। त्यो घोषणापत्रले लेखेको सपना, त्यसले अघि सारेका दृष्टिकोणहरू, कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन गर्ने सरकारले नीति कार्यक्रम बजेट प्रस्तुत गर्छ र त्यो नीति कार्यक्रम र बजेटमा हामी हाम्रा सोचहरू, दृष्टिकोणहरू, कार्यक्रमहरू के छन् प्रस्तुत गर्छौँ नि।
पूर्ववर्ती सरकार शेरबहादुर देउवाको नेतृत्वको सरकारले गरेका कतिपय निर्णयहरू जनतालाई लक्षित गरेर ल्याएको भनेर उसको दाबी थियो, ती कार्यक्रमहरू के हुन्छन्?
तपाईँले कुन कार्यक्रमलाई इङ्गित गर्नुभएको हो?
वृद्ध भत्ता दिने, उमेर बढाउने
वृद्ध भत्ता हिजो चाहिँ चुनावको मुखमा प्रचारको प्रयोजनका लागि मतदातालाई आकर्षित गर्नका लागि केही प्रचार गरिएको थियो होला, तर मन्त्री परिषदको औपचारिक निर्णयको कपीमा ती प्रचारित चिजहरू पाउनुहुन्छ तपाईँले।
भनेपछि अब तपाईँहरूले फेरि निर्णय गर्नुहुन्छ?
त्यसमा हामी स्वाभाविक रूपमा हाम्रो नीति कार्यक्रम र हाम्रो बजेटले जनताका मौलिक हकहरूलाई र सँगसँगै संविधानले लेखेको समृद्धिको सपनालाई र हामीले त्यो संविधानलाई अनुसरण गरेर अगाडि बढ्ने सिलसिलामा जस्तो प्रकारको निर्वाचन घोषणापत्रलाई आधार मानेर बजेटहरू आउँछन् र चरणबद्ध रूपमा हामी ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै जान्छौँ।
अब अन्त्यमा विष्णुजी, तपाईँको पार्टीको सङ्गठनात्मक कुरा गर्दाखेरि उपमहासचिव भएको मान्छे अचानक एकीकृत पार्टीको तपाईँ महासचिवको जिम्मेवारीमा पुग्नुभयो, आफ्ना अन्य वरिष्ठ नेताहरूलाई पनि उछिन्दै, यो भने के तपाईँलाई उत्तराधिकारीको रूपमा तयार गरिएको हो?
सरजी, तपाईँसँग मैले अर्को प्रश्न सोधौँ, अनुमति छ मलाई?
सोध्नुहोस् न।
अचानकको तात्पर्य, त्यसको अर्थ मैले बुझिनँ नि।
होइन, अब महासचिव हुँदा हुँदै तपाईँलाई महासचिव बनाउँदा अचानक भएन भने
तपाईँले देख्नुभएको छ नि त, अब के भन्दाखेरि हामीले चाहिँ त्यो एउटा व्यवस्थित संस्थागत ढङ्गले यो निर्णय भएको छ। पार्टी एकता संयोजन समितिले यो प्रस्ताव अघि सार्यो, एकीकृत पार्टीको केन्द्रीय कमिटीले यसलाई निर्णय गर्यो।
भनेपछि तपाईँ यो एकता गर्ने बेलादेखि नै ढुक्क हुनुहुन्थ्यो महासचिव हुन्छु भनेर?
होइन, मैले यो पार्टीको सदस्य हुनुमा गर्व गर्दछु, म यो पार्टीको साधारण कार्यकर्ता हुनुमा गर्व गर्दछु र देश र जनताको हितमा समर्पित हुन चाहन्छु। त्यस कारणले म कहिले पनि पदका लागि केन्द्रित भएर सोचेको छैन, तर आएका जिम्मेवारीहरू मैले निष्ठापूर्वक निर्वाह गर्ने कोसिस गरेको छु। महासचिवको सन्दर्भमा त्यही कुरो लागू हुन्छ।
अनि जाँदा जाँदै मैले अघि सोधेको प्रश्नको पनि जवाब दिनुहोस् न, तपाईँलाई उत्तराधिकारीको रूपमा तयार गरिया हो?
तपाईँले के सोध्दै हुनुहुन्थ्यो? यो हामी वंश परम्परामा विश्वास गर्दैनौँ र उत्तराधिकारी तोक्ने प्रणालीमा विश्वास गर्दैनौँ। एउटा सडकको सामान्य नागरिक पनि वैधानिक प्रक्रियाबाट पार्टीको उच्च नेतृत्वमा पुग्न सक्छ। त्यस कारणले उत्तराधिकारीको प्रश्नै हुन सक्दैन हाम्रो जस्तो पार्टीमा।
उनी थिए नेपाल कम्युनिस्ट पार्टीको सचिवालयका महासचिव विष्णु पौडेल।